After long time, good morning everyone. आज चाहिँ हाम्रो सन्डे, गाउँमा बाटो अब कार्पेटिङ हुन्छ भनेर चाहिँ माथि नाली खोल्नेको लागि सोसियल हुँदैछ। सोसियलमा चाहिँ हाम्रो गाउँ यसरी जोडिन्छ। अस्ति नै पनि मैले हालेको थिएँ भिडियो हो। ल आज म यस्तै भिडियो राख्नेछु। उहाँतिर पनि छ केटाहरू। हाम्रो टाक चाहिँ यो अब आजबाट। ल मान्छे कम्ती भयो नि है, तल अलिक ज्यादा बस्यो। यहाँ छ एउटा बेल्चा चाहिन्थेछ नि है।
पहिला चाहिँ होइन एकछिन माथिबाट गर्दा गर्दा आउनुपर्छ।
ल हाम्रो केटाहरूको हुँदैछ यहाँ। यी ट्याक्क हो।
अब बाटो आउँदैछ तर एक करोड पाइन्छ म छोडिदिन्छु।
गाउँ ए कोठामा पाइन्छ सबले छोड्छ नि, मार्छ गाउँमा अन्त बस्यो भने है।
छोडिदिन्छु। यस्तो हुन्छ के गर्नु?
ए बोरै फ्याँक्यो।
पक्रिन्छु भने डल्लै छोडिदिएँ नि मैले त।
ल त नियल भाइ खिच तैँले यतिको कन्टिन्यू राख।
सल्लाह पो हुनुपर्छ
सल्लाह भएन नि डल्ला हुन्छ त। अब काम देख्यो प्लाटा।
अघि त है
बेल्चाले अल्छी माने नि त केटाहरूले।
आफ्नो गाउँ चाहिँ आफूले बनाउनु पर्छ, आफ्नो गाउँ आफूले बनाउनु पर्छ।
केही छैन, समाज
यहाँको पानी ब्लक भएर गयो भने त आफ्नो गाउँमा जान्छ नि त, हो किन भन्नु? आफ्नो गाउँ त आफूले बनाउनु पर्छ त, अरूले के के भन्छ भन्छ नि।
परेर आउला अन्त
अब पछि पिच होला, नाली ब्लक होला, कन्ट्र्याक्टरले बनाउँछ, कहाँ बनाउँछ त? त्यो गाउँको बाटो हो, सोसियल त हुनु पऱ्यो नि त।
लिएर आउला केटाहरूले पिर हुँदैन। छोड्दे भाइ।
हुन्छ त्यस्तोहरू बनाउनु पर्छ। मेरो गाडी माथि छ, मेरो गाडी धनबस्ती आउँदैन तर म सोसियल गर्दिनँ भनेर भएन नि त। नियत चाहिँ ठिक हुनुपर्छ, यो मानसिकता भन्ने चाहिँ यो चाहिँ ठिक हुनुपर्छ।
नानी पनि छैन। के भएको हाँसै? हाम्रो झन् गाडी पनि छैन, नानी पनि छैन, कति दिन गर्दिनँ हामी झन्।
गर्नु पऱ्यो नि, बिहामा त के हो नि त, गाउँ हो नि त, गाउँलाई माया लाग्दैन। दिपगोली खेलेको याद आउँदैन त्यो चेपमा?
मलाई सबैभन्दा माया चाहिँ नानीहरूको लाग्छ, स्कुल जानु।
नानीको माया लाग्छ। अब यहाँ क्यामेरा खेतबाट 1300 काट्नुपर्छ, भल ग्राउन्डलाई ड्यामेज हुन्छ, त्यो भल पनि काट्नु पऱ्यो।
गाउँले चाहिँ माया गर्दैन नि त है।
पछि पनि त्यसलाई फेरि मान्छे बोलाएर त भएन।
लाबर बानेको कसो थियो?
सर आएको त्यो चक्कले घुम्ने
को म्याडम?
म्याडम यस्तो यस्तो भएको छ 2020मा मेरो चाहिँ अब होइन अपरेसनको कारणले गर्दा मेरो यसो कोच सार्दैछ, रिक्वेस्ट गरेको थियो, उनीहरूले मानेन। ए हुन्छ म फोन गरिदिन्छु भने अब आएर सार्छ लाट्ट तल त्यहाँबाट घर बनाइन्छ त्यहाँ।
अरू घर के भन्छ अरे?
कोही भनेर कहाँ म्याडम पो त अब गाउँ जान्नुपर्छ त।
कपाल चाहिँ कस्तो बानेको थियो रासिङ?
कहीँ भएर क्लिपले यस्तो गरेको छ हो।
कसले? म्याडमले?
फेरि यता मकमक बनाउनु सेन्ट लाएर जान्छु फेरि। मामुली हो, कालो कालो पेन्ट हो, जुत्ता त्यस्तै फेरि है नाइकीको हो, टक्क अब सबै केटा कपाल पनि यस्तो गरेको हो। यहाँ निकाब लगाएको यहाँ अहिले भर्खर ट्रिटमेन्ट चल्दैछ भन्ने खालि त्यो प्लाट्टै छिरिहाल्यो नि।
के भन्यो भन्यो?
म्याडम कस्तो आइदियो रे घुम्ने बेन्चीमा?
टक्क आइदिएछ बात भइरहेको अब टक्क काम हुन्छ अब यो।
लो ए आमा खालोहरू आइपुग्यो यहाँ ऊ चिया बाँड्नु। रातो माटो दामी निक्लिने आङी ऊ।
थोप्रामा है। लाग्दैन। होइन होइन आफूको दाजुभाइ
लु फिका चिया।
भाइ।
ब्ल्याक टी हो त्यो, ब्ल्याक टी। ब्ल्याक टी रहेछ हौ।
यति खान्छ म यसो।
गाडीमा हिँड्नु है।
खाँदिनँ भनेको यस्तो मासुहरू केही खाँदैन अरे हो, मासुहरू पो नखानु अरे।
खाइदे। लिनु। यस्तो छ हाम्रो गाउँको सेरोफेरो चाहिँ। सेन्तेरेम पार्टी मुनि लग्यो होला हौ। ओ राखा हो चिया खानु।
तर युवा केटाहरूलाई यसो होइन, अहिले कानमा पुरा हेडफोन हालेर केटीहरूसित बात मार्छ है। अन्डरपेन्टको चाहिँ बन्दोबस्त हुनुपर्छ केटा हो, प्याम्पर्सको दामहरू थाहा। नानीले पनि ग्यासमा पकाउनुपर्छ, पानी तताउनुपर्छ।
ओ सिधा ओ आउन, कहाँ गएको तिमी? काम गर्नु गएको, कहाँ आएको? यो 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 के हो?
हाम्रो मोटामोटी अब सक्न आँट्यो काम चाहिँ। नाली हामीले पानी बग्ने खालको चाहिँ बनायो। यहाँ रहेछ एकदम हाम्रो एक्सटिङ्क्ट भएको स्पेसिस हो यो, गोरो भन्छ हामी, सेलामेन्डर हो। हाम्रो म्यान पावर कम्ती भयो नि त हो आसिङ, म्यान पावर कम्ती भयो नि त हाम्रो।
र पनि काम क्लियर भयो नि त निकै।
भयो नि हौ।
कामहरू निकै क्लियर भयो।
हामी जतिजनालाई डिटेल गरेको थियो यो वर्किङमा, हाम्रो चाहिँ च्याटै भयो नि अब हो। यहाँबाट माथिसम्म नै च्याटै भयो। माटो चाहिँ साह्रो साह्रो मिठो कलरको निक्लेको छ यहाँ, एकदमै माथिसम्म नै हो,
यी खालको फलाम होला नि हौ, अहिलेको फलामहरू यतिको माटोमा यति वर्षमा त
उयसको गोराको जमानामा हो त्यो ब्रिटिसको टाइममा फलाम त हो।
माथिसम्म हो, ब्रिटिस टाइममा। जु ल ओ है केटा, भित्रसम्म भात नबोलाउने। यो रोडहरू पिच भन्छ राम्रो हुन्छ, अहिले त गाडी त कुदेको छैन। यहाँ पनि त बनाउँदो रहेछ यो, यहाँ पनि जुलुमै बनाइसकेछ।
उकालो छ कि तर जान्छ जान्छ, उताको काम थियो नि त फेरि। कति बज्यो? 12 नबजी छ नि।
यहाँ राखिराखिदिनु पऱ्यो रम्बा यो है, भारी म त भएको कसको हो यो ब्यारिङ के अरे घिर्लिङ गाडी खेल्ला जस्तो भएछ त्यो त, फले त गाडी हो। लु सक्यो यहाँको काम पनि। भल बाटोमा नबगोस् भनेर चाहिँ ड्रेन खोलिदिएको हो होइन। सक्दी गाउँमा नपसोस् भनेर चाहिँ। लाग्दो गहना छ नि त हौ यहाँ। भातहरू रेडी भइदियो सकिसकेछ। हँ हिर्काउनु थालेछ नि। ए लाङसँग रहेछ।
दाल त्यही हालिदिनु। ए चिकन हौ त्यो।
बहिनी दाल हाल त,
होइन, हुन्छ म खान्छु,
बहिनी दाल हाल्न, रेजिना दाल हाल्न,
सबै खान्छु,
को लग्यो मेरो भात?
दाल पानी पानी पनि हालिदिनु अलिकति।
यो कसको चिकन भात खाने?
बाबा
त्यही त म त
कसको बिहा हो यो?
म त सरौ हालौँ भनेको पहिल्यै।
तपाईँहरूले भात मिठो बनाइदिनु भएको छ, thank you सबैजनालाई। हो हो भयो भयो, मिठो भयो नि त है भित्र।
सिरिङ्गा भयो भातहरू।
ओ सरौ लेख्ने तल छ है।
आज हाम्रो गाउँको सोसियल चाहिँ सकियो होइन, श्रमदान भनौँ। यहाँ म्यामको मैले बच्चा बच्चा कोपी हुँदा देखाएको थिएँ, म्यामको धनियाँ होइन। म्यामको कोपी चाहिँ चलनमा जानु पनि थालेछ अहिले चाहिँ, बडो गजब गजबको फुलेको छ। कतिवटा जस्तो नि काटे आएको, कसले लाँदैछ? जेठा झोले। लु एरियालाई घिउ काटल जस्तो कोपी, आमामा बोजूको कोपी।
थट, यो पालि आएन रहेछ उयो है मोडेल। कस्तो खालको मटर हो अन्त यो त ढ्याप्रे हाँ? बिचमा हामी नेपालीले नाम राखिदिइहाल्छौँ है। के अरे
यसलाई पनि ढ्याप्रे मटर भन्छ र है, मान्छे पनि ढ्याप्रे हुनु पर्ने त खाएर त।
पास उठेको पो रहेछ त्यो त।
यो पास उठेको रहेछ।
मामको मटरको चाहिँ
सागहरू त छिप्यो नि।
सानो कोठेबारीमा कोपी चाहिँ हाम्रो मामको एपिक फुलेको छ।
ऊ तल पिस
अस्ति मलाई लैजा भन्दै थियो, आगोले दिइहाल्यो। ऊ आमा यहाँ रहेछ नि त ऊ। कसरी गोटा पायो आगो? ए फुल्नु थालेछ नि। दिनहरू चाहिँ एकदम धुम्मो छ। नजाऊ पर औ र तिम्रो म छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दगानीमा। ओ च्याङ्गो च्याङ्गो के गर्दैछ? के बाख्रा बेच्दाखेरि गोरु बेच्दा चाहिँ भाङ तनाएर बेच्छ अरे कि? ओ आगो गोरु बेच्दा भाङ दिन्छ अरे गोरु किन्नु आउनेलाई कि गोरु ठुलो देख्ने बनाएर दिन्छ अरे। उयो पनि फुलेको रहेछ त चुवा चोकमरी। ल स्याङ्गो मामको देउताको भाले तर यो भाले ठुङ्ने भएको छ अरे। बैसालु जोबनमा सिङ्गल घुमिदिरहेको रहेछ नि यो त। यसको उयो चाहिँ के भन्छ, गर्लफ्रेन्ड ओथ्रा बसिदिरहेको रहेछ होइन भा। ऊ गर्लफ्रेन्ड is inside ओथ्रा, you single roaming. Single भइदिरहेको रहेछ नि यहाँको भाले, सिङ्गल घुमिदिरहेको रहेछ नि ओथ्रा बसेर। ढ्याप्रे मोटर केलाई त्यो अम्बो पानी आउनु थाल्यो नि हौ। माम कहाँबाट आउनु भएको? कहाँबाट आएको? आयो नि पानी। आगो आगो फुक्दैछ, मटर खेलाउँछ सब्जी टिप्यो ढ्याप्रे वा आयो ठुङ्नु भाले। तलबाट धुम्मा माथिबाट पानी, अजिब छ कहानी। गाउँमा बर्सात सुरु भयो। यो छाता र जनता उस्तो उस्तै लाग्छ मलाई। पानी पर्दा छाता खोजिँदो रहेछ। अस्ति हिउँदोसम्म त केही खोजिएन, अब भोट आउँदा जनता। ओ आसेङ, ओ आसेङ, ओ हालिदियो भनिदिनु ल। हाँ यो पानी परेर माटो गनाएको साह्रो दामी लाग्छ मलाई। ए उडायो छाता मुलासाक। कुकुर भिजिरहेको थिएछन् बिचरा तल आन्टारको।
के छैन कुन
यहाँ माथि आएको रहेछ, पानीले भेटिहाल्यो नि त। उहाँ र आम्मा असिना पऱ्यो भने कोपी बिग्रिन्छ नि है। ए उडायो हावा पानी आयो। ए म्याम
हावा पानी आइदिँदा आइदिँदा।
म्याम अलिक ढिलो भएको भए बित्थेछ तपाईँ।
हाम्रो माम एकदमै जाति कुशल रहेछ। मामले कोपी योपालि राम्रो फुलायो। कोपी कसरी गोटा जान्छ अरे माम?
अहिले त को त नि, अब अस्ति फाल्टो बेच्नेहरूको त 50,
अब सुन उसतिर त 80-90 रुपियाँ होला नि है ठाउँमा त।
60, 60, 70 अस्ति फाल्टो बेच्नेहरू।
योपालि मृग आएन माम है एउटा
आएन, योपालि चाहिँ आएन हौ।
एसआर लागेर खेदियो नि त मृगलाई पनि। एसआर लागेर खेदियो भोटर आइडी नमिलेर।
अब उयो अघि भोटको पनि देखायो कि उयसहरूकोमा उयो मदी र त्यो ममता ब्यानर्जी त एकै ठाउँ पो थियो त। इन्द्र कमलको फुल हो रहेछ मदीको, त्यो उयसको फुल हो कि के को फुल हो?
तोरीको फुल छ। हवस् त, त्यसो भए म आजको यो भिडियो भनौँ, भ्लग भनौँ होइन, धेरै पछि हालेको। हाम्रो एकजना भाइले मलाई हिजो टेक्स्ट गर्नुभएको थियो, दादा खोइ भ्लग बनाउनु भएन त भन्नुहुँदै थियो होइन इन्स्टाग्राममा, हाम्रो दिलपाली भाइले। मैले उहाँको नाम अनिमेश दिलपाली भाइले। अनि आज ठिक्क सोसियल पनि गर्नु पर्थ्यो, अनि भिडियो पनि क्याप्चर गरे भयो। अनि साँझ पनि भइसकेको छ। यो साँझ सँगसँगै म आजको भ्लगबाट ओझेल हुन चाहन्छु है। अघिको ठुलो पानी परेपछि चाहिँ अहिले एकदम शान्त छ, हावा चलिरहेको छ, ब्युटिफुल भइरहेको छ अहिले माहौल साँझको। अहिले गाउँमा चाहिँ यस्तो खालको काम चलिरहेको छ। हामीले चाहिँ पर्खिरहेको छौँ अलकत्र कहिले झर्छ र अलकत्र झरेर यो पिच हुन्छ भने। अहिले गाडीहरू कुद्नै सकेको छैन जेसिबीले खनेको कारणले गर्दाखेरि। आशावादी छौँ बाटो बन्छ भन्ने है। हवस् त, सबैजनालाई सम्झना अनि माया छ। आजको भ्लग म यहीँ समाप्त गर्न चाहन्छु। Thank you.